प्रमाणै छैन भनेदेखि हामी भनिरहेको छौँ प्रमाण छैन। तपाईँको ऐपछि सम्मानित अदालतमा जघन्य अपराधमा पनि एउटा सरकारी वकिल आउँदा हुन्थ्यो, अहिले जिल्ला सरकारी वकिलको कार्यालय नै बन्द गरेर 11-11 जना सरकारी वकिल आउनुपर्ने भनेपछि तपाईँ आफै सोच्नुहोस् त सरकारसँग के रहेछ। यो प्रतिशोध भावना हो, यसलाई अन्यथा नलिनुहोस्। अब योभन्दा धेरै नबोलौँ, म भित्र गएर आएपछि तपाईँलाई फेरि अपडेट गराउँछु।
सम्भावना टुङ्गिने सम्भावना होला, त्यति होला। अरू
रिहा हुने सम्भावना चाहिँ कति हो?
अब त्यो त इजलासको कुरा अहिले म भन्दिनँ।
सक्नुपर्ने हो, किनभने हिजो वादी अथवा अस्तिको दिन वादीतर्फका अथवा नेपाल सरकारतर्फका कानुन व्यवसायीहरू जसलाई न्यायाधिवक्ता भनिन्छ, न्यायाधिवक्ताहरूले गर्नुभएको थियो बहस 10 जनाले गर्नुभएको थियो। उहाँहरू सबैजना कार्यालय खाली गरेर आउनुभएका कारणले गर्दाखेरि एकजनाले फेरि गर्नुहुने हो कि भनेर भन्ने कुरा पनि लागिरहेको छ। अहिले म भित्र जान भ्याइरहेको छैन होइन। अब यसपछि चाहिँ के छ भने प्रतिवादीका तर्फबाट पनि कानुन व्यवसायी होलान् होइन। अब ती पनि अब चुरमुराएर ल्याएको अवस्था पनि हुन सक्दछ। त्यस कारणले गर्दाखेरि अनि त्यसपछि चाहिँ रवि लामिछानेतर्फको तर्फबाट कानुन व्यवसायीले बहस गर्नेछन् र प्रतिरक्षा बहस चाहिँ न्यायाधिवक्ताको तर्फबाट गर्ने सम्भावना चाहिँ रहेको छ। त्यो विधि, त्यो प्रक्रिया अनुसार बहस चल्छ।
तपाईँले भनेअनुसार अझ पनि जाहेरी पक्षकै वकिलले पनि अझ बहस लम्ब्याउन सक्छन् होइन?
बहस लम्बिन सक्छ। अब त्यो किनभने अब उनीहरूको पनि अधिकार त हो त्यो गर्न पाउने भनेर भन्ने कुरा। अब कुन विधि र प्रक्रियाले चाहिँ के छ भने यी इजलास चलिरहेको छ भन्ने कुरा चाहिँ अहिले पनि मैले बुझ्न पाएको छैन। जे होस् आजसम्ममा सकिने हो कि भनेर भन्ने अपेक्षा चाहिँ मैले यसो माहौल यसो बाहिर यसो बुझ्दाखेरि त्यो चाहिँ देखिरहेको छु।
अब कतिपयले जस आफ्नो एउटा धारणा बनाइरहेका छन्, रविलाई कि त दोषी हो भने छिट्टै दोषी बनाइदेऊ होइन, या त फेरि निर्दोष हुन् भने यसरी चाहिँ ठाउँ ठाउँमा घुमाउने काम चाहिँ नगर है, उन्मुक्ति देऊ भनिरहेका छन् आम समर्थकहरूले, रवि शुभचिन्तक, रासोपा शुभचिन्तकहरूले होइन। आम नागरिकको पनि सम्भवतः धारणा त्यस्तै त्यस्तै होला, चाहे त्यो जोसुकै पार्टीको होस् या त फेरि जहाँको सुकैको होस्। तपाईँले चाहिँ कानुनी रूपमा हेर्दाखेरि चाहिँ रविजीलाई वास्तवमा रासोपाले भने जस्तो राजनीतिक प्रतिशोधै गरेको हो, या त फेरि रवि समर्थकहरूले भने जस्तो फसाउनै खोजेको हो, या त फेरि न्यायिक प्रक्रियामा छ, टुङ्गो नलागुन्जेलसम्म रविलाई दोषी देख्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
यो चाहिँ अब एक प्रकारले भन्ने भने प्रतिशोधै हो। यहाँको न्यायिक पद्धति मूल्य मान्यता अनुसार हेर्दाखेरि के छ भने कसैलाई चाहिँ न्यायाधिवक्ताहरू, सरकारी वकिलहरू होइन, सरकारी वकिलहरू दुईजना मात्रले बहस गरेर चाहिँ मुद्दाहरू टुङ्ग्याउने, जस्तै ऋषिकेश पोखरेलको श्रीमतीको कुरा आएको छ यहाँनिर होइन। र यस्तो तमासा चाहिँ नेपाल सरकारले अहिलेसम्म देखाएको पनि थिएन, यो मुद्दामा देखिरहेको छ। एउटा इजलासले चाहिँ के छ भने एउटा मुद्दाको चाहिँ के छ भने आदेश दिनका लागि पनि, आदेश गर्नका लागि, यो फैसला पनि होइन, आदेश गर्नका लागि पनि यो चाहिँ के छ भने 4 दिन 5 दिन लम्ब्याइरहेको अवस्था रहेको छ, बिदा बिचमा बिदा पारिरहेको अवस्था रहेको छ होइन। र कार्यालय खाली गरेर सारा चाहिँ के छ भने चाहिँ अब एउटै विषयमा तिनै सरकारी वकिलहरू त्यही विषयमा तिनै तथ्यमा चाहिँ बोलिरहेको मैले देखिरहेको छु होइन। त्यसैलाई उल्टाइ पल्टाइ गरेर त्यसैलाई चाहिँ त्यो अवस्था चाहिँ भइरहेको देखिएको छ। त्यस कारणले गर्दाखेरि यी सबै घटना विवरण, यो तरिका, यो तौर तरिका, यिनीहरूको शैली, यिनीहरूको चाहिँ के छ भने मानसिकता, यिनीहरूले गर्दै गरेको कामहरू हेर्दै गर्दाखेरि चाहिँ यो राजनीतिक प्रतिशोधै हो भनेर भन्ने कुरा चाहिँ आएको छ। र 20 दिन अगाडि चाहिँ एमाले र काङ्ग्रेसका केही नेताहरू के अरे यो मलेसिया उडेका छन् भन्ने पनि कुरा आएको छ। यो तथ्यले पनि यो मुद्दालाई आकलन गर्ने काम भइरहेको छ। यो मुद्दाबाट चाहिँ राजनीतिक रूपमा एउटालाई सक्ने र अर्कोले राजनीतिक लाभ स्थापित गर्ने र नयाँलाई सक्ने भन्ने हिसाबमा चाहिँ यो मुद्दा गइरहेको छ भनेर भन्ने देखिरहेको छ। र हुनसक्छ नेपाल सरकारले अहिले चाहिँ के छ भने यत्रो संयन्त्र हुँदाहुँदै अब यो चाहिँ के छ भने सम्पत्ति शुद्धिकरणका मुद्दा पनि लगाएको अवस्था छ। जीबी राईलाई मलेसियामा जीबी राई छ भन्ने कुरा पनि छ। नेपाल सरकारलाई सरकारी संयन्त्र प्रयोग गरेर उसलाई झिकाउन सक्छ, उसका सम्पत्ति मलेसियामा रोक्न सक्छ।
सुपर्दगी सन्धि छैन भन्छन्, के हुन्छ त्यो प्रकरण?
होइन, पर्दैन। सुपुर्दगी सन्धि अपराधीहरूको लागि सुपुर्दगी सन्धि हुँदैन। राज्य राज्यहरू मिले भने सिभिल ड्रेसमा पनि गएर लिइरहेको अवस्था छ।
इन्टरपोल मार्फत पनि जारी गर्न सकिन्छ?
इन्टरपोल मार्फत पनि गर्न सकिन्छ र राज्य राज्यको सम्बन्ध भएका कारणले गर्दाखेरि यो अपराध भएको कुरालाई चाहिँ यहाँको सरकारले मलेसियालाई बोल्ने भन्ने बित्तिकै र यहाँबाट सिभिल ड्रेसका यी राज्यका चाहिँ के छ भने प्रहरीहरू जाने बित्तिकै दिइहाल्छ नि, ल्याउन पाखुरा समातेर च्याप्पो समातेर ल्याउन पाइहाल्छ नि, अपराधीलाई दिइहाल्छ नि, एउटा राज्यमा अपराध गरेर बसेको छ भनेर भन्ने कुरा भइहाल्छ नि। यो सबै कुरा के छ भने अहिलेसम्मको यो आजको मितिसम्म एउटा परिघटनामा ल्यायो नेपाल सरकारले। अब फेरि जीवी राईलाई उपस्थित गराएर अर्को नौटङ्की देखाउने सम्भावना चाहिँ मैले पनि देखिरहेको छु।
के जीवी राईले चाहिँ उपस्थित गराउन खोजेको सरकार पक्षले नै हो, गरिरहेछ अहिले?
होइन, यो मुद्दालाई चाहिँ के छ भने लम्ब्याउने, एउटा आकलन गर्ने, आफ्नो पक्षमा ढाल्ने होइन, कहिले जीवी राई लुकाउने, कहिले जीवी राई ल्याएर देखाउने होइन, र देखाएर पनि ऊ मार्फत बयान गराउने।
लम्ब्याउनु पर्ने छ
उसका त ठुलो संयन्त्र चाहिँ छ नि त, उसको यी जसरी नेटवर्किङ दुई तिहाई छ, दुई तिहाई शक्ति उसँग छ, दुई तिहाई संयन्त्र छ होइन।
नेटवर्किङ।
त्यो त्यस कारणले गर्दाखेरि यो मुद्दा जता पनि जान सक्छ, यो मुद्दा यति यसै हो भन्न सकिँदैन, आज हुने आदेश मात्र हो। र यो मुद्दाको चाहिँ के छ भने अन्तिम सुनवाई नभएसम्मका लागि रवि लामिछाने हिरासतमै रहने हुन् कि रवि लामिछाने बाहिर रहने हुन् भनेर भन्ने मात्रै हो, अरू केही पनि होइन यो होइन। र बाँकीको समयमा बिचमा रवि लामी के अरे जीवी राई चाहिँ यी हिजोका राजनीतिक दलहरूको हिरोका रूपमा, उनीहरूको हिरो र राजसभाको भिलेनका रूपमा चाहिँ ल्याइदिन सक्छन् उनीहरूले।
ढिला चाहिँ केही न केही कारणले राज्यका क्रियाकलापले अदालतमा ढिला सुस्ती गर्ने काम भएको छ भन्ने सम्म मात्रै भने हो। त्यो अदालतको गेट हो होइन। अरू कुरा अब आजको हिजोको कुरा हिजै सिद्धियो, आजको नयाँ कुरा हुन्छ।
आज सम्भावना छ,
छ, फैसला आजै आउँछ,
आउँछ आउँछ, आज चाहिँ आउँछ,
निर्णयको अपेक्षा गर्न सकिन्छ।
सकिन्छ सकिन्छ एकदम।
के छ, रविको पक्षमा आउला कि अलिकति फेरि रवि समर्थकलाई झकझक्याउने गरेर आउला, के लाग्छ तपाईँलाई?
होइन, अब यो राम्रै आउँछ फैसला। जस पोखरामा जे भएको छ नि,
पोखराकै प्रतिबिम्ब यहाँ देखिन्छ।
पोखराको अलिकति अब धरोटीमा केही तलमाथि होला होइन, अरू त सबै त्यही प्रकृति छ होइन।
चुडालजीले देखेको चाहिँ पोखरा जस्तै धरौटीमा छुट्ने प्रबल सम्भावना छ रविलाई।
एकदम एकदम छ। एक दुईवटा कुराहरू अलिकति प्रमाण देखिए पनि अब धरोटीमा त खोल्ने एकदमै, धरोटी त खोल्ने एकदमै हो, त्यसमा त धरोटी
धरौटीमा आज छुट्ने पक्का हो, त्यो चाहिँ पक्का हो।
एकदम पक्का हो। पुलिसहरू कहाँ भइरहेछन्, आज छुट्छ भनेर बाहिर तयार भएका छन् अहिले।
ए पुलिसहरू आएको उपस्थिति पनि तपाईँलाई देखाउँ दर्शकवृन्द, पुलिसहरू उपस्थिति यति धेरै हुनुको अर्थ भनेको रवि छुट्ने हो।
हाई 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 एलर्ट छन् आज, एकदम एकदम हाई एलर्ट छ।
फेरि नछुट्दाखेरि पनि त पुलिस अझ उपस्थित हुन्छन् होला,
होइन होइन होइन, छुट्दाखेरि बढी हुन्छ, किनभने बाहिर जुलुस जुलुस निस्किन्छ नि त।
छुट्दाखेरि चाहिँ बढी हुन्छन्। ओके,
के आधारमा छुट्छन् रवि लामिछाने? तपाईँले आएर न्यायाधीश जस्तै तपाईँले छुट्छ भनिदिनु भयो यहाँ आएर।
धरोटीमा छुट्छ, होइन धरोटीमा
होइन, तपाईँले अदालतलाई प्रभावित पार्न खोज्नु भएको तपाईँले?
धरौटीमा आधारहरू के के हुन्?
अब सहकारीको बयान जुन जाहेरी छ त्यो जाहेरी आफैमा प्रमाण होइन है, जाहेरी एउटा छ। त्यसपछि रविजीको बयानमा इन्कारी छ, अदालतको बयानमा पनि इन्कारी छ। अब दुईवटा चाहिँ के छ भन्दाखेरि चेकमा सही गरेको देखिन्छ त्यहाँ, त्यो चेक गरे सही गरेको देखिनु नै केही कुराहरूको लागि धरोटी लिन्छ क्या, सही नगरेको भए त साधारण तारिक नै हुन्थ्यो। त्यसले गर्दाखेरि धरोटी चाहिँ हुन्छ, धरोटी हुन्छ।
धरौटीमा रिहा हुने साधारण तारिकमा चाहिँ देखिएन।
किनभने मैले तिनटै मुद्दामा पनि धरोटी हुन्छ भनेको थिएँ होइन, यसमा त सम्पत्ति शुद्धिकरण लाग्ने कुरै भएन। अदालत
सम्पत्ति शुद्धिकरण त सरकारी ठगीको चाहिँ लाग्ने भयो।
सहकारी ठुकी र सङ्गठित छ होइन, त्यो भएको हुनाले अब मुद्दा पनि कम छ। अब यो त बहस नसिद्धिएर तपाईँको हिजो अस्ति बस्नु पऱ्यो हो नि, हिजो नभए त उहाँ हिजै छुट्टी, अस्ति नै छुटिसक्नुहुन्थ्यो।
किन यो सरकारी वकिलबाट चाहिँ थपिया थपिए हुनुहुन्छ? आज पनि सम्भवतः पहिला सरकारी वकिलले गर्ने, त्यसपछि फेरि जारे पक्षको पनि सम्भवतः दुईजना अझ वकिलले गर्ने भन्ने कुरा छ हो।
होइन होइन, सरकारी वकिललाई त श्रीमानले आज टुङ्ग्याउने भन्नुभएको छ, आज टुङ्गिन्छ, टुङ्ग्याउने हिसाबले बहस हुन्छ दुइटैको।
आज टुङ्गी।
अब बहसलाई चाहिँ समराइज गरेर छोटो छोटो गरेर
त्यसो भए टिफिन टाइम पहिलाभन्दा चाहिँ रवि लामिछानेको पक्षबाट वकालत भइसक्नुपर्छ होइन?
होइन, भित्रबाट भर्खरै आउनुभयो तपाईँ,
सकिन्छ सकिन्छ, त्यति सकिन्छ।
सकिन्छ, त्यतिमा ढुक्क छौँ।
भर्खरै रवि लामिछाने।
रविको त अब हाम्रो तर्फबाट धेरै वकिलहरू बहस नगर्ने, लगभग 2-3 जनाले गर्ने भन्ने कुरा भइरहेछ, त्यसले गर्दा धेरै टाइम हामी रविजीकै पक्षमा।
यस तपाईँ पनि रविजीकै पक्षमा हुनुहुन्छ। भित्रबाट भर्खरै आउनुभयो, के के छ त भित्रको माहौल कस्तो देख्नुभयो?
भित्रबाट अब सुरु हुन लागेको छ, श्रीमान आइसक्नु भएको छ, अब सुरु हुन्छ
अब कसले सुरु गर्छ?
11 बजेबाट।
तपाईँहरू सुरु गर्नुहुन्छ कि सरकारी वकिलले गर्नुहुन्छ?
अब सरकारी एक दुईजना अझै गर्छन्, त्यसपछि हामी गर्ने।
अनि चाहिँ पीडितको पक्षबाट पनि अझै गर्ने भनेर लाइन लागेको वकिलहरू भन्ने कुराहरू आएको छ।
अनि पीडितको के गर्नु पर्यो, गर्नेसम्म गरिसकेका छन् त, त्यो अदालतलाई व्याख्या गर्ने कुरै होइन नि।
आज स्वागतजीको पनि कुरा आइरहेको छ, स्वागतजी पनि जारी पक्षबाट वकालत गर्नुहुन्छ आज?
खै मैले हिजो सोद्धा त बहस म गर्दिनँ भन्दै।
आज जस्तो कि नि धरौटीमा रिहा हुनेमा कतिको विश्वस्त छ उनीहरू?
म पुरा विश्वस्त छु।
यो जस्तो कि
अदालतमा मुद्दा चलिरहेछ, त्यो विषयमा धेरै कुरा नबोलौँ।
कतिपयले के पनि सोधिरहेछन् भने धरौटीमा रिहा हुने हो कि साधारण तारिकमा छुट्ने हुन्, के होला?
सकेसम्म साधारण तारिक होइन भने धरोटी भनेको हुन सक्छ, त्योभन्दा धेरै नबोलौँ। भित्रको कन्डिसन बुझेर आएपछि फेरि भन्नु।
भनेपछि तपाईँ बहस गर्दै जाँदै हुनुहुन्छ भित्र?